नमस्कार, म सुमित्रा। नेपाली ज्योतिष च्यानलमा हजुरहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। आज म तपाईहरु सामु विक्रम सम्वत 2077 साल माघ 1 गते बिहिबारको राशिफल लिएर उपस्थित भएकी छु। यो राशिफललाई तयार पार्नु भएको छ ज्योतिष पण्डित श्रीहरि भण्डारीज्यूले। चिना टिपन बनाउन, विश्लेषण गर्न तथा वास्तु परामर्श लिन गुरुज्यूलाई सम्पर्क गर्न सक्नुहुनेछ। साथै तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ तथा हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी बेल आइकन पनि दबाउनुहोला। यसबाट तपाईहरुले हाम्रा प्रत्येक नयाँ अपडेटहरू सजिलैसँग हेर्न सक्नुहुनेछ। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति विक्रम सम्वत 2077 साल माघ 1 गते बिहिबार, सन् 2021 जनवरी 14 तारिक, नेपाल सम्बत 1141 पोहेलाथ्व पारु, प्रमाधि नामक संवत्सर, सूर्य दक्षिणायन हेमन्त ऋतु, पुष शुक्ल प्रतिपदा तिथि, चन्द्रमा मकर राशिमा, श्रवण नक्षत्र बिहान 5 बजेर 18 मिनटसम्म, त्यसपछि धनिष्ठा नक्षत्र सुरु हुनेछ। वज्र योग बिहान 10 बजेर 16 मिनटसम्म रहनेछ, त्यसपछि सिद्धि योग सुरु हुनेछ। त्यस्तै बव करण बिहान 9 बजेर 18 मिनटसम्म रहनेछ, त्यसपछि कौलव करण सुरु हुनेछ। आज नेपालमा सूर्योदय बिहान 6 बजेर 56 मिनटमा हुनेछ भने साँझ सूर्यास्त 5 बजेर 30 मिनटमा हुनेछ। आज जन्म लिने बच्चाको धनु राशि हुनेछ। त्यस्तै आज महत्त्वपूर्ण कार्यका लागि बाहिर निस्कनु पर्दा दही खाएर जुनसुकै दिशाको यात्रा गरे पनि शुभ फल प्राप्त हुनेछ। आज कुनै पनि महत्त्वपूर्ण कार्य तथा दिवस परेको छैन। त्यस्तै आज कुनै महत्त्वपूर्ण कार्यको सुरुवात वा शुभ यात्रामा निस्कन आजको लागि शुभ समय बिहान 6 बजेर 56 मिनटदेखि 9 बजेर 39 मिनटसम्म रहेको छ। यो समय नेपालको राष्ट्रिय समयमा आधारित समय हो। ठाउँ अनुसार समय, तिथि, नक्षत्र इत्यादिमा पनि अन्तर हुनेछ। सुरु गरौँ मेषदेखि मीनसम्मका 12 राशिका दैनिक फलहरू। मेष राशि। मेष राशिका लागि आज विभिन्न जिम्मेवारीहरू निर्वाह गर्नुका साथै दौडधुप गर्नुपर्नेछ। रमाइलो यात्रा हुनेछ। उपहार प्राप्त हुने सम्भावना रहेको छ। स्वास्थ्यमा अचानक सानो समस्या देखिन सक्छ, तर डराइहाल्नु पर्ने अवस्था देखिँदैन। आफन्तहरूबाट भने जस्तो सहयोग नपाइला, तर काममा बाधा हुने देखिँदैन। साथीहरूसित मनोरञ्जनको अवसर जुड्नेछ। प्रयास साध्य समय छ। धैर्य गरी मेहनत गरेमा कार्यसिद्धि हुन सक्छ। प्राविधिक काममा सफलता प्राप्त हुनेछ। विद्यार्थीहरूको आत्मविश्वास जाग्नेछ। मान्यजन तथा अभिभावकको आशीर्वादले काम गर्न सकिने दिन छ। त्यस्तै श्रममूलक काममा मन जानेछ। स्वास्थ्य सबल रहनेछ भने व्यवसाय बढाउने वा नवीन रोजगारीको अवसर आउनेछ। वृष राशि। वृष राशिका लागि आज नवभावमा चन्द्रमा रहेकाले सुख सुविधा र आनन्द प्राप्तिका लागि मन लालायित बन्न सक्नेछ। त्यसैले सामाजिक वा सांस्कृतिक क्रियाकलापमा सहभागी बन्नु राम्रो हुन्छ। त्यस्तै व्यक्तिगत मान सम्मानको रक्षाका लागि प्रयास हुनेछन्। रोकिएका काम ढिलो गरी बन्नेछन्। धार्मिक वा सांस्कृतिक महत्वका यात्राको सम्भावना रहेको छ। झर्को लाग्दो दिन भए पनि साँझमा शुभ कुराको संकेत मिल्नेछ। त्यस्तै बिर्सिसकेको आफन्त वा साथीभाइसित भेटघाटको सम्भावना रहेको छ। गृहिणीहरूलाई काम धन्दामा सहयोग प्राप्त हुने समय छैन। जे गरे पनि पाखुरी खियाउनु पर्ने दिन रहेको छ। यद्यपि धन, मान र प्रतिष्ठामा कमी हुने देखिँदैन भने छात्र छात्राले कर्म गरे अनुरूप भाग्य निर्माण हुने दिन छ। मिथुन राशि। मिथुन राशिका लागि आज प्रेम सम्बन्धमा निराशा छाउनेछ। त्यस्तै शरीरमा आलस्य र थकानको अनुभव हुनेछ। स्वास्थ्यप्रति पनि सचेत रहनुहोला। आठौं घरमा रहेको चन्द्रमाको प्रभावले किसिम किसिमका समस्याहरू निम्ताउन सक्नेछ। झैझगडा र मुद्दा मामिला भन्दा टाढै बस्नु उचित हुन्छ। त्यस्तै यात्राहरू घातक बन्न सक्नेछ। लामो दूरीको यात्रा प्रारम्भ गर्नु हुँदैन। त्यस्तै तपाईँको व्यक्तिगत दृष्टिकोण उल्टो हुने देखिन्छ। बोलेर भनेको कुराले विपरीत अर्थ प्रदान गर्न सक्छ। धन, धर्म र भाग्यमा हानि पुग्ने सम्भावना रहेको छ। गर्नु नपर्ने काम पनि बढी समय लगाएर गर्नुपर्नेछ। त्यस्तै अप्रिय समाचार सुन्नु पर्दा मन खिन्न हुनेछ भने प्रतिकूल समयले घेरेको छ, संयम रहनुहोला। कर्कट राशि। कर्कट राशिका लागि आज माया, प्रेम, रतिराग र भावनात्मक क्रियाकलापमा आजको समय व्यतीत हुनेछ। विपरीत लिङ्गी सहयात्रीबाट प्राप्त सल्लाहबाट गरेका कामबाट फाइदा हुनेछ। गृहिणीहरूलाई सन्तान पक्षको सहयोग मिल्नेछ। कर्मचारीका लागि पनि समय राम्रो रहेको छ। प्रशंसा, बढुवा वा जिम्मेवारी मिल्ने देखिन्छ। हाँसखेल, भ्रमण र मनोरञ्जनका क्रममा दिन बित्नेछ। परिवारजन र आफन्तजनसँग आत्मीय सम्बन्ध कायम हुनेछ। रमणीय र सुखद यात्राको योग रहेको छ। जीवनसाथी वा आमाको सल्लाहमा गरेको काममा सफलता प्राप्त हुनेछ भने साझेदारीमा गरेका व्यवसायबाट लाभ लिन सकिनेछ। सिंह राशि। सिंह राशिका लागि आज आमा र मामाको आशीर्वादले काम गर्न सकिनेछ। मनमा शान्तिको अनुभूति हुनेछ। छात्र छात्राको मन सृजनात्मक वा व्यवहारिकतातर्फ आकर्षित बन्नेछ। गृहिणीहरूले घरायसी समस्या समाधान गर्न सक्नेछन्। माया र प्रेमको वातावरण तयार हुनेछ। तर्क विवाद र झैझगडा जस्ता क्षेत्रमा लाभ मिल्नेछ। आवश्यक र उपलब्धिमूलक रमाइलो यात्रा हुन सक्छ। त्यस्तै दूरदराजको यात्राको सम्भावना रहेको छ। वैदेशिक प्रयोजनका लागि गरेका प्रयासहरू सार्थक हुनेछन्। स्वास्थ्यका दृष्टिकोणले समेत यो राम्रो समय रहेको छ। आर्थिक लाभ हुनेछ भने ऋण लिन दिन आजको दिन अनुकूल रहेको छ। कन्या राशि। कन्या राशिका लागि आज बुद्धि पक्ष र प्राज्ञिक क्षेत्रमा राम्रो रहेको छ। पठन पाठन र बौद्धिक गतिविधिका कारण मान सम्मान र प्रतिष्ठामा बढोत्तरी हुनेछ। त्यस्तै अध्ययन अध्यापन र लेखन कार्यमा उच्च सफलता प्राप्त हुनेछ। खास गरी विद्यार्थीहरूले बौद्धिक क्रियाकलापप्रति झुकाव बढाउनु जाति हुन्छ। त्यस्तै व्यावहारिक र प्राविधिक काममा विशेष सफलता प्राप्त हुनेछ। गृहिणीहरूलाई भाइ बहिनी र छोराछोरीले सहयोग गर्नेछन्। सन्तान पक्षबाट खुसीको समाचार प्राप्त हुनेछ। मन प्रफुल्ल र उत्साही बन्नेछ। त्यस्तै घर परिवारमा रमाइलो जमघट हुनेछ। तपाईले गर्न लागेको काममा सबैले साथ दिनेछन् भने साथमा दिनभरिका क्रियाकलापको लेखाजोखा गर्न मन लाग्नेछ। तुला राशि। तुला राशिका लागि आज चौथो घरको चन्द्रमाले मानसिकतामा थोरै विचलन ल्याए पनि प्रणय सम्बन्ध र प्रेमको वातावरण बन्नेछ। सन्तति पक्षको साथ सहयोग प्राप्त हुनेछ। त्यस्तै घरायसी सुखको अनुकूलता हुनेछ। नातागोता र आफन्तजनसँग भेटघाटको योग छ। दीर्घकालिक प्रतिफल प्राप्त हुने क्षेत्रमा धन लगानीको सम्भावना रहेको छ। आफन्त र नातागोता वा घर परिवारबाट आवश्यक सहयोग प्राप्त हुनेछ। छात्र छात्राले परिश्रम गरे बमोजिम प्रतिष्ठा प्राप्त गर्नेछन्। कर्मचारीहरूले हाकिम वा विशिष्ट व्यक्तिको सल्लाह र परामर्श प्राप्त गरी रोकिएका कामहरू बनाउने समय छ। त्यस्तै सबै जातकको मन बढ्ने योग छ र सामाजिक प्रतिष्ठा प्राप्त हुनेछ। वृश्चिक राशि। वृश्चिक राशिका लागि आज सामाजिक काममा संलग्न हुनुपर्नेछ। त्यस्तै खास गरी छात्र छात्राले सहकार्यका माध्यमबाट विशेष ज्ञान प्राप्त गर्ने दिन रहेको छ। प्राय सबैले पेसा व्यवसाय वा रोजगारीका क्षेत्रमा सम्मान र साख जोगाउन सक्नेछन्। आकांक्षाहरू पूर्ण हुनेछन्। आम्दानीमा कमी आउँदैन। त्यस्तै व्यापारिक वा दैनिक कामहरू सन्तोषजनक ढंगले सम्पन्न हुनेछन्। अर्थलाभका अवसरहरू प्राप्त हुनेछन्। धार्मिक र सामाजिक काममा प्रशंसित हुने अवसरहरू प्राप्त हुनेछ। तीर्थ व्रत वा देवालय आदिको भ्रमण हुन सक्छ। दिदीबहिनी वा कुटुम्बका काममा सघाउनु पर्नेछ। मेवा मिष्टान्न परिकार मिल्नेछ भने प्रतिष्ठा वृद्धि गर्ने समय चल्दैछ। धनु राशि। धनु राशिका लागि आज आर्थिक क्षेत्रबाट ठूलो लाभ लिन सकिने छैन, तर दैनिकीमा खासै असर पर्दैन। स्वास्थ्यमा चिसो र घाँटीको समस्याहरू देखा पर्न सक्छ। कार्यमा विलम्ब हुनेछ। मनोरञ्जनात्मक क्रियाकलापमा धन खर्च गर्न मन हौसिनेछ। दिदीबहिनी वा भान्जा भान्जीका चाहनाहरू पूरा नहुनाले ठाकठुक पर्न सक्नेछ। घरायसी परिबन्धले खर्चको मात्रामा वृद्धि हुने सम्भावना छ। त्यस्तै गहना, कपडा वा धातुको कुनै वस्तु किन्दै हुनुहुन्छ भने मोलतोल गर्न नबिर्सिनुहोला। परिवारमा पाहुनाको चाप बढ्न सक्छ। आवश्यकता अनुरूप बन्द व्यापारमा समय दिन सकिँदैन भने छात्र छात्राले अनावश्यक विवादबाट जोगिने समय रहेको छ। मकर राशि। मकर राशिका लागि आज मनमा नयाँ आशा जाग्न सक्छ। त्यस्तै नयाँ कामको खोजीमा मन लालायित हुनेछ। शिरमा रहेको चन्द्रमाको प्रभाव कमजोर छ, त्यसैले बोलीमा संयमता अपनाउनुहोला, किनभने तपाईको विचार, भावना र इच्छाको कदर हुँदैन। यद्यपि परिश्रम र आत्मबलले कार्य सफल हुने देखिन्छ, तर गरेको काम दीर्घकालसम्म अडिलो नबन्न सक्नेछ। तुरुन्त पूरा हुने काममा मात्र हात हाल्नु राम्रो हुन्छ। बुद्धि र विवेकको सकेसम्म प्रयोग गर्नु जायज हो। हतारमा गरेको निर्णय फेर्नुपर्ने बाध्यताहरू सिर्जना हुन सक्छ। सामाजिक र परोपकारी काममा जस पाइँदैन, यद्यपि सहभागी भएमा दीर्घकालिक उपलब्धि हासिल हुनेछ। कुम्भ राशि। कुम्भ राशिका लागि आज 12 घरमा चन्द्रमा रहेकाले खर्चमा नियन्त्रण गर्नुपर्नेछ। बोलीको विपरीत अर्थ लाग्न सक्छ। मुखलाई नियन्त्रणमा राख्नु पर्नेछ। पारिवारिक वातावरण पनि तपाईको अनुकूल हुने छैन। त्यस्तै प्रणय सम्बन्धमा चिसोपन आउनेछ। बन्द व्यापार र व्यवसायमा समय दिन सकिँदैन र सोचे बमोजिम काम नबन्न सक्छ। लगानीमा रहेका धनको उचित प्रतिफल नआउनाले दिक्क लाग्नेछ। छर छिमेकमा पनि सानातिना असमझदारीहरू बढ्ने योग रहेको छ। प्रतिस्पर्धामा पराजय बेहोर्नुपर्छ। त्यस्तै दुर्गम स्थान र टाढाको यात्राको सम्भावना रहेको छ, तर अनावश्यक यात्राबाट जोगिनु ठिक हुनेछ भने कल्पना र भावनामा केन्द्रित भइनेछ। मीन राशि। मीन राशिका लागि आज साथीभाइ र नातेदारबाट उपयोगी सल्लाह र सहयोग प्राप्त हुनेछ। त्यस्तै शारीरिक प्रतिस्पर्धाका कामतिर मन जानेछ। विगतका कमी कमजोरीलाई व्यवस्था गर्दै मन प्रसन्न बनाएर काम गर्नुहोला। सफलता तपाईँको मुठीमा रहनेछ। रोकिएका सरकारी काम सुल्झाउने राम्रो समय छ। त्यस्तै आम्दानीमा कमी हुँदैन। भाइ बहिनी वा सन्ततिका तर्फबाट खुसीको खबर प्राप्त हुनेछ। त्यस्तै आर्थिक पक्ष सबल बन्नेछ। कारोबारमा गतिशीलता आउनेछ र व्यवसायबाट पनि राम्रै लाभ हुनेछ। माया प्रेमका लागि समय जुट्नेछ। विपरीत लिङ्गीको सहयोगबाट छात्र छात्राले नयाँ ज्ञान प्राप्त गर्ने योग समेत रहेको छ। यो रह्यो आजका दैनिक राशिफल। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो कृपया आफ्ना प्रतिक्रियाहरू कमेन्ट गर्न नभुल्नुहोला। साथै यो भिडियोलाई हेरेर लाइक, कमेन्ट तथा सेयर गर्न पनि म हजुरहरू समक्ष हार्दिक अनुरोध गर्दछु। यो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हजुरहरूको दैनिकी शुभ रहोस्। धन्यवाद, नमस्कार।